दर्शकवृन्द नमस्कार। युक्रेनले युरोपको सबैभन्दा ठूलो आणविक केन्द्र जपोरिजिया नियन्त्रणमा लिएको भनेर रुसले गरेको दाबीलाई अस्वीकार गरेको छ। रुसले आफ्नो सेनाले यो प्लान्ट कब्जा गरेको भनी दाबी गरिरहेको छ। युक्रेनको सबैभन्दा ठूलो राज्यमा सञ्चालित आणविक कम्पनी एनेर्गोआटोमले इन्टरफ्याक्ट समाचार एजेन्सीलाई भन्यो, रुसको दाबी एकदमै गलत हो, झुटो हो। यसअघि सोमबार नै रुसले आफ्नो सेनाले स्टेसन कब्जा गरेको र यसको काम राम्रोसँग सञ्चालन भइरहेको दावी गरेको थियो। रुसी रक्षा मन्त्रालयका मेजर जनरल इगोर कोनासेन्कोभले एक विज्ञप्तिमा दावी गरेका छन्, रुसी सेनाले जापोरिजिया आणविक ऊर्जा केन्द्रको सुरक्षा गरिरहेको छ र यो पूर्ण रूपमा उनीहरूको नियन्त्रणमा छ। उता रुसले आफ्नो देशमा आक्रमण गरेपछि भएको सङ्घर्षमा 5000 भन्दा बढी सैनिकको ज्यान गएको युक्रेनले दावी गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसले आक्रमण गरेपछि भएको सङ्घर्षमा सुरुका 4 दिनमा 5000 भन्दा धेरै रुसी सैनिकको मृत्यु भएको दावी गरेको हो। करिब 5300 सैनिकको ज्यान गएको तथा 191वटा रुसी ट्याङ्क, 29वटा हेलिकप्टर, 29वटा लडाकु विमान र सैनिकहरू बोक्ने 816वटा सवारी नष्ट पारिदिएको दावी युक्रेनले विज्ञप्ति मार्फत गरेको छ। तर यसको स्वतन्त्र पुष्टि गर्न नसकिएको बीबीसीले उल्लेख गरेको छ। तर बेलायतको रक्षा मन्त्रालयका अनुसार द्वन्द्वको प्रारम्भिक चरणमा रुसतर्फ ठूलो सैन्य क्षति भएको बताइएको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो पक्षमा पनि क्षति भएको स्वीकारोक्ति गरेको भोलिपल्ट युक्रेनले यस्तो दावी गरेको हो। तर रुसले आफूतिर भएको मानवीय क्षतिको कुनै पनि विवरण दिएको छैन। संयुक्त राष्ट्र सङ्घीय पर्यवेक्षकहरूले युक्रेनमा भएका सङ्घर्षहरूमा कम्तीमा पनि 94 जना गैर सैनिक नागरिकको मृत्यु भएको बताएका छन्। यसैबीच रुसको रक्षा मन्त्रालयले सोमबार बिहानसम्म युक्रेनको आकाशभरि रुसको वायुसेनाको कब्जा भएको दावी गरेको छ। जमिनमा रुसी सैनिकहरू राजधानी किएभलाई घेर्न सफल भएसँगै रुसी वायुसेना पनि हावी भएको बताइएको छ। यस बीचमा रुसी सेनाले युक्रेनका 8वटा हवाई प्रतिरक्षा प्रणाली बुक M1 S-300, जमिनमा रहेका 4वटा कम्ब्याक्ट विमान र आकाशमा उडिरहेको एक कम्ब्याक्ट विमान पनि ध्वस्त पारेको रक्षा मन्त्रालयले जानकारी गराएको छ। अहिलेसम्म युक्रेनका 1114 जङ्गी संरचना र 314वटा ट्याङ्क ध्वस्त भएका छन्। त्यस्तै 31वटा कमान्ड पोस्ट, 121वटा आर्टिलरी र मोर्टार पिसहरू पनि नष्ट भएका छन्। यस्तै युक्रेनमाथि आक्रमण जारी राखेका रुसी सेनाले युक्रेनको दक्षिणी तटीय नगर बोर्डियान्स नियन्त्रणमा लिएका छन्। ब्ल्याक सीको छेउमा रहेको बोर्डियान्स नगर गैराती 8 बजेतिर रुसी सैनिकको नियन्त्रणमा पुगेको स्थानीय अधिकारीलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। करिब 1 लाख जनसङ्ख्या रहेको बोर्डियान्सका युक्रेनी सेनाको 9 सैनिक अखडा रहेको थियो। रुसी सेनाले 4 दिनदेखि युक्रेनमाथि लगातार आक्रमण गरिरहे पनि अहिलेसम्म कुनै पनि ठूला सहर कब्जा भने गर्न सकेको छैन। रुसले युक्रेनमा सैन्य हमलाबाट अपेक्षाकृत नतिजा हासिल गर्न नसकेको विज्ञहरूले बताउँदै आएका छन्। रुसी आक्रमण असफल बनाउन युक्रेनमा सैनिकहरूसँगै आम नागरिकहरूले समेत हात हतियारसहित सडकमा उत्रिएका छन्। यस्तै किभ युक्रेन द्वन्द्व बढिरहेका बेला 352 युक्रेनी सर्वसाधारण मारिएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 14 बालबालिका पनि छन्। रुसी हमलामा 116 बालबालिकासहित 1684 सर्वसाधारण घाइते भएका छन्। तर मन्त्रालयले युक्रेनी सेनातर्फ भएको क्षति भने केही पनि सूचना दिएको छैन। त्यस्तै रुसी सेनाले पनि युद्धमा आफ्नो तर्फबाट पनि केही क्षति भएको जनाएको छ। रुसी सेनाले पहिलो पटक आफ्नो तर्फ क्षति भएको स्वीकार गरेको हो। युक्रेन आक्रमणमा आफ्ना केही सेना मारिएको बताए पनि कुनै पनि तथ्याङ्क दिएको छैन। युक्रेनले 4300 रुसी सैनिक मारिएको दावी गरेको छ। यसैबीच विश्वको सबैभन्दा ठूलो विमान एन्टोनोभ AN-225 युक्रेनमा रुसी आक्रमणको क्रममा नष्ट भएको छ। युक्रेनी अधिकारीहरूले यो कुरा दावी गरेका छन्। यो खबरले उड्डन जगतमा चिन्ता र उदासी उत्पन्न गरेको छ, किनभने यो विमानले शीर्ष स्थान ओगटेको छ। युक्रेनियन भाषामा म्रिया र ड्रिम भनिने यो विशाल विमान किएभ नजिकैको एयरफिल्डमा पार्क गरिएको थियो। यसलाई रुसी आक्रमणकारीले हमला गरेको युक्रेनी अधिकारीले बताएका छन्। आफूले यो विमान पुनर्निर्माण गर्ने पनि उनीहरूले जानकारी दिएका छन्। रसियाले हाम्रो म्रिया ध्वस्त पारेको हुन सक्छन्, तर तिनीहरूले हाम्रो बलियो, स्वतन्त्र र लोकतान्त्रिक युरोपेली राज्यको सपनालाई कहिल्यै नष्ट गर्न सक्दैनन्। हामी सफल हुनेछौँ, युक्रेनका विदेश मन्त्री डिमित्रो कुलेबाले ट्विटरमा भने। तर यो विमान ध्वस्त पारिएको कुराको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। एन्टोनोभ कम्पनीका अनुसार विज्ञद्वारा अनुसन्धान नभएसम्म उक्त विमानको प्राविधिक अवस्थाबारे थाहा नहुने बताएका छन्। एन्टोनोभलाई म्यानेज गर्ने युक्रेनको राज्य रक्षा कम्पनी युक्रोबोरोनप्रोमले आइतबार एक वक्तव्य जारी गर्दै विमान ध्वस्त पारिएको तर यसलाई रसियाको खर्चमा यो बनाउने बताएको छ।
विमान पुनर्निर्माणमा 3 बिलियन अमेरिकी डलर खर्च हुनेछ र यसलाई बनाउन 5 वर्ष लाग्नेछ, वक्तव्यमा भनिएको छ। हाम्रो चाहना यो छ कि उक्त विमान बनाउने खर्च रसियाले पठाओस्, जसले युक्रेनको उड्डयन र कार्गो क्षेत्रमा नियोजित क्षतिपूरण उद्देश्य राखेको छ। पछि जारी गरिएको वक्तव्यमा कम्पनीले दिएको जानकारी अनुसार उक्त विमान किएभ नजिकै मर्मतका लागि पार्क गरेर राखेको अवस्थामा थियो। एन्टोनोभ एयरलाइन्सका निर्देशकका अनुसार एउटा इन्जिन मर्मतका लागि निकालिएको थियो र उपयुक्त आदेश दिए पनि त्यस दिन विमानले उडान गर्न सकेको थिएन, उक्त वक्तव्यमा भनिएको छ। रसियाली सेनाले AN-225 राखिएको होस्टोमेल एयरफिल्म कब्जा गरेको शुक्रबार दावी गरेको थियो। अर्कोतिर रुसले आफ्नो न्युक्लियर फोर्सलाई अलर्टमा राख्नुलाई राष्ट्रपति भ्लादिमिर पुटिनको आक्रोश र पश्चिमी देशहरूले लगाएको प्रतिबन्धप्रति उनको असन्तुष्टिको रूपमा हेरिएको छ। साथमा यसलाई उनको त्यो चिन्ताको असरको रूपमा पनि हेरिएको छ कि उनको देशलाई नेटोको खतरा छ। उनको पछिल्लो कदमले कहीँ न कहीँ पश्चिमी देशहरूको ध्यान तानेको छ। युक्रेनमा जुन किसिमको सैन्य कारबाही भएको छ, नेटोका सैन्य योजनाकारलाई पनि यही कुराको डर थियो। यही कारण नेटो गठबन्धनले बारम्बार दोहोर्याउँदै भनेको थियो कि यदि रुसले आक्रमण गर्यो भने नेटो देशहरूले युक्रेनलाई सहयोग गर्नका लागि आफ्ना सेनालाई त्यस ठाउँमा पठाउने छैनन्। यद्यपि रुसको योजना अब विफल भइसकेको देखिन्छ। लडाईँको चौथो दिन रुसले युक्रेनको कुनै पनि सहरमा कब्जा गर्न सकेको छैन। अर्कोतर्फ यो पनि भनिएको छ कि रुसले भारी नोक्सानी उठाउनु परेको छ। यस कारणले रुसको बेचैनी अझै पनि बढेको छ र यसको लागि बेलारुस सीमामा हुने वार्तालाई स्वीकार गर्न रुसलाई कठिन भइसकेको छ, जबकि यही बाटो युक्रेन र रुस दुवैका लागि ठिक छ। रुसको तर्फबाट जारी भएको न्युक्लियर आक्रमणको चेतावनी पश्चिमी देशहरूलाई पछाडि हट्नको लागि एक इसारा मात्र हो भन्ने बुझिएको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले यदि रुसले युक्रेनमाथि परमाणु हतियारको प्रयोग गर्यो भने यो संसारका लागि एक विपद हुने बताएका छन्। उनले दावी गरेका छन्, तर यसले हामीलाई तोड्न सक्छ भन्ने छैन। उनको बयान रुसी राष्ट्रपति पुटिनको त्यो आदेशपछि आएको हो, जुन आदेशमा पुटिनले न्युक्लियर फोर्सलाई स्पेसल अलर्टमा रहन भनेका थिए। एक पत्रकार सम्मेलनमा कुलेबाले भने, राष्ट्रपति पुटिनको यो आदेश त्यति बेला आएको छ जब दुवै देशका प्रतिनिधि मण्डल वार्ताका लागि भेट्न तयार भएका छन्। हामी यो घोषणा वा यो आदेशलाई युक्रेनी प्रतिनिधि मण्डलमाथि अतिरिक्त दबाव बनाउने कोसिसको रूपमा हेरिरहेका छौँ। उनले युक्रेनले कुनै पनि किसिमको दबावमा हार नमान्ने बताएका छन्। राष्ट्रपति पुटिनले न्युक्लियर फोर्सलाई स्पेसल अलर्टमा रहन आदेश दिएपछि अमेरिकाले प्रश्न उठाएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले रुसलाई कुनै पनि स्थितिमा नेटोबाट खतरा नभएको बताएका छिन्। पुटिनले नेटो नेताहरूमाथि उनीहरूले रुस विरुद्ध भड्काउन बयान दिन छुट दिएको आरोप लगाएका छन्। यसैबीच युक्रेनमा बिहान 6 बजेको समाचार प्राप्त भए अनुसार आक्रमणको पाँचौं दिन राजधानी किभमा साइरन बज्दा सूर्य उदय रहेको छ। युक्रेनको राजधानी र देशका अन्य भागहरूमा रातभर थप विस्फोटहरू भएको रिपोर्ट गरिएको छ। रातभर पोस्ट गरिएको भिडियोले चेर्निहाइभको एक आवासीय भवनमा आगो देखाएको छ। रिपोर्टहरू अनुसार जुन रुसी मिसाइलले प्रहार गरेको हुन सक्छ। पूर्वमा खार्किभमा पनि विस्फोटहरू रिपोर्ट गरिएको थियो, जुन आइतबार युक्रेनी सेनाले रुसी सेनाहरूबाट देशको दोस्रो ठूलो सहर पुनः कब्जा गरेपछि भीषण द्वन्द्वको दृश्य थियो। दर्शकवृन्द, रुसी सेनाले युक्रेनको तेल र ग्यासका स्रोतमाथि बेजोड हमला गरेको छ। युक्रेनका थुप्रै हिस्सामा यस्तो हमलाको खबर आइरहेको छ। राजधानी किएभबाट 30 किलोमिटर टाढा वासिल क्युब ओइल टर्मिनललाई मिसाइलको निशाना बनाएको छ। हमलाको भिडियो फुटेजमा टर्मिनलमा लागेको आगो स्पष्ट रूपले देख्न सकिन्छ। यो हमलापछि उडेका धुवाँ सबै इलाकामा फैलिएको छ। राजधानी किएभमा विषालु हावाको चेतावनी दिएको छ। सहरी मेयर नटालिया बालासिनोविचले समाचार एजेन्सीसँगको कुराकानीमा दुश्मनले चारैतिर ध्वस्त पार्न अग्रसर भइरहेको बताएकी छिन्। युक्रेनको पूर्वमा रुसी समर्थक विद्रोहीले पनि रोवेन्की नामको सहरमा एक ओइल टर्मिनल उडाइदिएका छन्। युक्रेनका पूर्वमा देशको दोस्रो सबैभन्दा ठूलो सहर खार्किएभमा नेचुरल ग्यास पाइपलाइन रुसी सेनाले उडाइदिएको छ। यो सहर रुसी सीमा नजिकै छ। यो पाइपलाइन उडाइदिएपछि रुसी ग्यास युरोपसम्म पुग्न सक्छ वा सक्दैन भन्ने स्पष्ट हुन सकेको छैन। यो सँगै युक्रेनमा रुसी हमलापछि स्थिति झन्झन खराब हुँदै गइरहेको छ। चारैतिर डर र त्रासको वातावरण छ। यसमाथि सारा विश्वको गहिरो नजर छ, तर रुसको अगाडि कुनै पनि देशले यसलाई रोक्ने साहस गर्न सकेका छैनन्। यस दुखद आशंकाको बीचमा विश्वभरका नेताहरूको बयानबाजी पनि चरम सीमामा छ। सबैले आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। एक अमेरिकी सिनेटरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 72 घण्टाभित्र युक्रेनमा कठपुतली सरकार बनाउने योजना बनाएको बताएका छन्। अमेरिकी सिनेटर मार्को रुबियोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको योजना अनुसार आगामी 24 घण्टामा रुसी सेनाले युक्रेनको आकाशमा प्रभुत्व जमाउने बताएका छन्। यस लगत्तै 36 घण्टाभित्र युक्रेनमा सैन्य सञ्चार नष्ट गर्ने योजना रहेको बताइएको छ। त्यसपछि 48 घण्टाभित्र किभलाई घेरा हाल्ने र 72 घण्टाभित्र युक्रेनमा रुसको कठपुतली सरकार गठन हुने उनले बताएका छन्। यसका लागि रुसले युक्रेनमा आक्रमणलाई आज पनि अझ बढी निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी किभ छोड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 भन्दा धेरै मानिसहरू बाहिरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ।